यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु र जुनसुकै कार्यक्रम पनि औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि पनि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस स्वास्थ्य चौकी व्यवस्थापन समिति तथा 2 नम्बर वडाका वडा अध्यक्ष विश्व राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि यस हरिहरपुरगढी गाउँपालिका का प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र कुमार प्रकार सरलाई हार्दिक अनुरोध गर्दछु।
अलि होचो भयो, अलि माथि।
त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हरिहरपुरगढी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मनोज कुमार सुयाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा युवा तथा खेलकुद विकास समिति संयोजक प्लस त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा यस स्वास्थ्य चौकी व्यवस्थापन समितिका सदस्य रूपक राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यो त मैले पुस गरेको।
स्थानीय स्रोत उपयोग स्वामित्व र सहभागिता पूर्ण खोप मालिकाना प्रतिबद्धता हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 पूर्ण खोप पोषण र दिगोपना सुनिश्चितता कार्यक्रम, यस कार्यक्रमको चाहिँ उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। धन्यवाद विशेष कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रम प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण स्वास्थ्य स्वयंसेविका तथा शिक्षक र लगायत अन्य संस्थाबाट पाल्नुभएको अतिथिज्यूहरूमा मेरो धेरै धेरै व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
सञ्चालिकाले हामीले चाहिँ यो चाहिँ वर्षभरिमा गरेका खोपका क्रियाकलापहरू र आज हामी के गर्दैछौँ त भन्ने विषयमा छोटो प्रस्तुतिकरण राख्दै हुनुहुन्छ। यहाँहरूले चाहिँ धैर्यताका साथ यो कुरालाई सुनिदिनु होला, किनकि उहाँहरूले गरिएका क्रियाकलापहरूको विषयमा उहाँले थोरै डेटा चाहिँ प्रस्तुत गर्नुहुन्छ। हस्, धन्यवाद।
हामीले चाहिँ घरधुरी सर्वेक्षणबाट चाहिँ ल्याएको डाटा अनुसार चाहिँ हामीले चाहिँ कुन कुन उमा गएर चाहिँ वडाहरू कुन कुन बस्तीहरूमा गएर चाहिँ कति डाटा ल्यायौँ र के के गर्न कसरी हामीले चाहिँ पूर्ण खोप गर्न सफल भयौँ भन्ने विषयमा चाहिँ केही भन्न गइरहेको छु। सर्वप्रथम त पूर्ण रूपमा खोप पाउनुपर्ने चाहिँ सम्पूर्ण बालबालिकाहरूको नैसर्गिक अधिकार हो। नेपाल सरकारले चाहिँ प्रत्येक 5 वर्ष मुनिका बालबालिकाहरूको लागि चाहिँ 9वटा खोप र गर्भवती महिलालाई एउटा गरेर 10वटा खोप चाहिँ निःशुल्क गरेको छ। र जसमध्ये चाहिँ जसले चाहिँ 13वटा रोगहरूलाई चाहिँ रोगहरूबाट बचाउनको लागि चाहिँ यसले सुरक्षा प्रदान गर्दछ। र पूर्ण खोप सुनिश्चितता भनेको चाहिँ जस्तो अब प्रत्येक बालबालिकाले चाहिँ उसले 0-15 महिनासम्मका बालबालिकाहरूले चाहिँ पाउनुपर्ने खोपहरू हुनुहुन्थ्यो। र त्यसै गरी बञ्चरे चाहिँ सामुदायिक एकाइ अन्तर्गत चाहिँ 10जना बालबालिकाहरूको चाहिँ घरधुरी सर्वेक्षणमा हामीले डाटा पाएका थियौँ र 10जनै बालबालिकाहरूको खोप कार्ड पनि थियो र त्यसमा चाहिँ 10जनै जनजाति हुनुहुन्थ्यो। र यो तिनैवटा स्थानको टोटल गर्दाखेरि चाहिँ 104जना बालबालिकाहरू चाहिँ हामीले 0 देखि 15 महिनाका बालबालिकाहरूको चाहिँ हामीले डाटा कलेक्सन गरेका थियौँ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि एवं हरिहरपुरगढी गाउँपालिकाको प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसै गरी प्रहरी चौकी झन्झने चैनपुरका हाम्रो सैसाब, त्यसै गरी खेलकुद विकास समिति संयोजक लक्ष्मीबहादुर राई हिमालज्यू, त्यसै गरी गाउँ प्रहरी इन्चार्ज सञ्चारकर्मी आदरणीय विशाल राज राईज्यू, यस कार्यक्रमलाई सफलता र सभ्य र भव्य बनाउनको लागि पाल्नुहुने आदरणीय यस विद्यालयबाट पाल्नुहुने प्रहरी तथा प्रतिनिधिज्यूहरू, विभिन्न स्वास्थ्य संस्थाबाट पाल्नुहुने इन्चार्जज्यू, विद्यालय नर्स, स्वयंसेविका लगायत यहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वास्थ्य शाखा र मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। हामी स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप पालिका हाम्रो प्रतिबद्धता भन्ने मूल नाराको साथ आज यो पूर्ण खोप ओडा घोषणा, जसरी चाहिँ हामीले एउटा ग्रास लेभल चाहिँ विभिन्न बस्ती टोल र प्रत्येक बच्चाको घरमा गएर कसले खोप लायो कि लाएको छैन त भनेर खोप खोजेर खोज र खोप अभियान गरेर त्यहाँ गएर चाहिँ यदि छुटेको रहेछ भने लु ल्याऊ खोप लाउनुपर्छ भनेर खोप केन्द्रसम्म बोलाएर खोपको व्यवस्थापन गरेर खोप लगाएर अनि चाहिँ हामीले ढुक्क रूपमा चाहिँ सम्पूर्ण बालबालिका चाहिँ राष्ट्रिय खोप तालिका अनुसार नै सम्पूर्णलाई चाहिँ खोप लगायौँ है भनेर खोप लगाएको दिन जुन सुनिश्चित गर्ने दिन हो आज, यो विशेष दिन भएको कारणले गर्दाखेरि विशेषतः म यस कार्यक्रम र यो अभियानलाई जति पनि सहयोग सपोर्ट गर्नुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सँगै म अलिकति कुरा प्रस्ट्याउन चाहन्छु। यो हाम्रो चाहिँ यहाँको पब्लिक, यहाँको जनमानसको चाहिँ बुझाइ चाहिँ कस्तो छ भनेदेखि स्वास्थ्य संस्था भन्ने बित्तिकै चाहिँ यिनीहरूले ट्याक्कै गएर सुई लाएर उपचार, बिरामी उपचार गराउने, चट पारेर घर पठाउने अनि फेरि झोलुङ्गमा बोकेर ल्याएपछि उपचार गर्ने भन्ने त्यो खालको एक किसिमको मानसिकता छ। तर यहाँनिर चाहिँ स्वास्थ्य कर्मीहरूले गर्ने, स्वयंसेविकाले गर्ने चाहिँ यो दृश्य भन्दा नि अदृश्य क्रियाकलापहरू धेरै, जुन चाहिँ हामीले उपचारात्मक सेवा भन्दा पनि चाहिँ के भन्नेलाई चाहिँ प्रोमोटिभ चाहिँ बिरामी हुनै नदिने सेवाहरू चाहिँ बढी मात्रामा गर्नुपर्ने भएको कारणले गर्दा धेरै स्वास्थ्यका सेवाहरू देखिँदैन। जस्तै अहिले यो पूर्ण खोप घोषणा कार्यक्रम आज हामी गरिरहेका छौँ, तर यो घोषणा गर्नुभन्दा अगाडि हाम्रो स्वयंसेविका र हाम्रो स्वास्थ्यकर्मी प्रत्येक यो चाहिँ 2 नम्बर वडाको प्रत्येक चाहिँ बच्चा भएको घरमा गएर तिनीहरूको डेटा ल्याएर यहाँ डेटा प्रस्तुत गर्दै हुनुहुन्छ। हाम्रो यो गाउँपालिकाभरि नै यो क्रियाकलाप जारी छ। सँगै हामीले यो गऱ्यौँ। त्यसभन्दा पछाडि गर्भवती चाहिँ सुत्केरी महिलाहरूको चेक जाँचको विषयमा पनि चाहिँ उसले 8 पटक जाँच गरे गरेन, के छ त्यो जाँच गरेको अवस्था, उसले टिटी खोप लायो कि लाएन भन्ने विषयमा यो खालको क्रियाकलापहरू चाहिँ हाम्रो अदृश्य क्रियाकलापहरू हुन्, जुन चाहिँ झोलुङ्गामा बोकेर ल्याएर यहाँ ट्याक्कै चाहिँ टाइफाइडको उपचार अर्थात् कुनै रोगको उपचार गरेपछि त्यो दृश्य यहाँ चाहिँ एकदम प्रत्यक्ष लाभ भइहाल्छ। तर यो कुरा चाहिँ अहिले लगानी गरिसकेपछि एकदम धेरै लङ टाइम पछि 20 वर्ष पछाडिको प्रतिफल दिने कार्यक्रमहरू स्वास्थ्यमा धेरै भएको कारणले गर्दाखेरि जनमानसमा त्यो खालको चाहिँ बुझाइ अलिकति हामीले त्यहाँसम्म त्यो ग्रास लेभलसम्म लान सकिरहेको छैनौँ। यो स्वास्थ्य शिक्षाको पनि अलिकति कमी भएको छ भन्दै मैले यो आजको यो पूर्ण खोप ओडा तथा घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्दै हस्, धन्यवाद।
धन्यवाद सरले। उहाँले चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ भूमिका चाहिँ खोप लाउने मात्रै होइन, धेरैवटा भूमिकाहरू छन्, अदृश्य भूमिकाहरू भनेर उहाँले चाहिँ प्रश्न पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्नो महत्त्वपूर्ण तथा निर्देशनात्मक भनाइ राखिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा हरिहरपुरगढी गाउँपालिका प्रमुख प्रशासकीय ज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। आज हामी यो हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 पिपलमाडी स्वास्थ्य चौकीमा स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता पूर्ण खोप पालिका हाम्रो प्रतिबद्धता भन्ने नाराको साथ पूर्ण खोप घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, हामी यहाँ उपस्थित भएका छ कि छैन, त्यो खोप लगाएको छ कि छैन, सबै खोप पुरा भएको छ कि छैन, बच्चाहरूको कार्ड छ कि छैन, त्यो चाहिँ अब जस्तै उदाहरणको लागि यो एउटा बिसिजी भन्ने हुन्छ जुन तपाईहरुलाई थाहा होला, यहाँ लगाइसकेपछि एउटा दाग नै हुन्छ, यहाँ के भन्छ त्यसलाई, खत जस्तो हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यो हेरेर पनि पत्ता लगाउँछ क्या, वास्तवमा खोप लगाएको हो कि होइन भनेर यसबाट पनि थाहा हुन्छ। बिसिजी खोप लगाएको हो कि होइन यसबाट पनि थाहा हुन्छ। गरिसकेपछि वैशाख महिनामा चाहिँ तपाईँको यो घोषणा गर्ने, अर्थात् वैशाख महिनालाई खोप महिनाको रूपमा चाहिँ तपाईँको महोत्सव उत्सव जस्तै एउटा मान्ने हाम्रो नीति र नियममा छ। त्यसकारण हामीले त्यही सिलसिलामा आज सायद हरिहरपुरगढी गाउँपालिकाको पहिलो वडा हो र हामीले यो 8वटा वडामा चाहिँ यो कार्यक्रम गर्नुपर्छ र लास्टमा गएर चाहिँ हामीले गाउँपालिका स्तरीय गाउँपालिकामै स्वास्थ्य शाखाले आयोजना गर्ने, हरिहरपुरगढीको आर्थिक सहयोगमा चाहिँ स्वास्थ्य शाखाको सञ्चालन गर्ने र त्यहाँ चाहिँ हामी पूर्ण खोप घोषणा भव्य तरिकाले मनाउने भन्ने खालको एउटा जानकारी पनि गराएँ।
पहिलो।
र त्यो कार्यक्रममा चाहिँ अहिले नै मैले मेरो तर्फबाट अर्थात् प्रमुख प्रशासकीयको तर्फबाट र एउटा स्वास्थ्य कर्मीको तर्फबाट पनि मैले निम्तो गर्न चाहेँ, हजुरहरू अनिवार्य उपस्थित भइदिनुपर्छ। अब मलाई त अझै के लागेको छ भने अलिक खुसी लाग्छ, किनभने यो पिपलमाडी स्वास्थ्य चौकी एउटा महिला मैत्री नै पनि छन् जस्तो लाग्छ मलाई। र मैले अस्ति भनेको पनि थिएँ, अब एकजना यहाँ दाइ हुनुहुन्छ पुरुष, उहाँलाई पनि उता गाउँपालिकातिर लगेर अर्को कार्यालय सहयोगी महिला राखेर यो हरिहरपुरगढीको 2 नम्बर पिपलमाडी स्वास्थ्य चौकीलाई महिला मैत्री बनाउनुपर्छ, अर्थात् महिला महिला नै राखेर चाहिँ चलाउनुपर्छ जस्तो लागेको।
महत्त्वपूर्ण भनाइहरूसहित आजको यस पूर्ण खोप घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रम चाहिँ समापन भएको घोषणा गरिदिनु भन्न अनुरोध गर्दै म पनि यहाँ माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आजको यस पूर्ण खोप घोषणा तथा दिगोपना कार्यक्रम सञ्चालन गरिरहनुभएका यसै पिपलमाडी स्वास्थ्य चौकीका प्रमुख अथवा इन्चार्ज, आजको यस कार्यक्रमलाई अझै पूर्णता दिनको निमित्त प्रमुख अतिथिको रूपमा पाल्नुभएका हरिहरपुरगढी गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, हरिहरपुरगढी गाउँपालिकाका स्वास्थ्य प्रमुखज्यू, हरिहरपुरगढी गाउँपालिका झन्झने प्रहरी चौकीका इन्चार्जज्यू, खेलकुद हरिहरपुरगढी गाउँपालिकाका खेलकुद विकास समितिका संयोजकज्यू, पत्रकारज्यूहरू, गाउँपालिकाका प्रहरी नगर प्रहरी इन्चार्ज लगायत झन्झने चैनपुर स्कुलका यसै रतनपुर आधारभूत प्राविका प्रज्यू लगायत यहाँ उपस्थित हुनुभएका स्वास्थ्य कर्मीज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू लगायत विभिन्न क्षेत्रबाट चाहिँ आजको यस पूर्ण खोप घोषणा कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा म हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष र यसै पिपलमाडी स्वास्थ्य चौकीको व्यवस्थापन समितिको संयोजक अथवा अध्यक्षको तर्फबाट नमस्कार भन्न चाहेँ। अनुसार हामी केही न केही स्वास्थ्य क्षेत्रलाई हामी चाहिँ टेवा दिँदै हामी अगाडि बढेको खण्डमा हामी सबै स्वास्थ्यमा मात्र अन्य अन्य क्षेत्रमा पनि सफलता हुन्छौँ भन्ने कुरा म यहाँहरू बिचमा राख्दै बाँकी छुटफुट भए मैले भन्न खोजेका कुराहरू, मैले सम्बोधन गर्न चाहेका कुराहरू चाहिँ छुटफुट भएदेखि तपाईँहरूले फेरि पनि हामी एक आपसमा बसेर कुराकानी यसमै उभिएर बोल्दा मात्र ठिक, फेरि त्यो कुराकानी गर्दा बेठिक होइन, त्यो हामी सहकार्य रूपमा कुरो गऱ्यौँ भने पक्कै पनि त्यो सफलताको सिँढीमा पुग्छौँ भन्ने कुरा राख्दै आजको यस पूर्ण खोप घोषणा तथा दिगोपना सुनिश्चितता कार्यक्रम चाहिँ अब के भन्नु अन्त्य भएको अथवा समापन भएको होइन घोषणा गर्न चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्ण।